नमस्कार, एरिना खबरमा स्वागत गर्छु म भगवती मादिन। अब खबर विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठन भएको छोटो समयमै विगतमा भएका भ्रष्टाचारबारे प्रष्ट जानकारी पाएको बताएकी छिन्। आज बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। भ्रष्टाचारका विषयमा आवश्यक छानबिन गरेर दोषीलाई आवश्यक कारबाही प्रक्रिया अघि बढाइने समेत उनले जनाएकी हुन्। जेनजी आन्दोलनका कारण केही समय अवरुद्ध रहेको विराटनगर यातायात कार्यालय पुनः सञ्चालनमा आएको छ। सुरक्षात्मक व्यवस्था सहित सेवा सुचारू गरिएको कार्यालयले जनाएको हो। यातायात सेवा लिन आउने सेवाग्राहीहरूको लागि नियमित कामकाज क्रमशः सहज बनाउन पहल भइरहेको सेवाग्राहीहरूले पनि लामो अवरोधपछि सेवा सुचारू हुन थालेकोमा राहत महसुस गरेका छन्।
जेएनजी आन्दोलनले विराटहरूलाई खासै असर गरेको छैन, चाहिँ क्षति पुगेको छैन हाम्रो केही पनि। अहिले हाम्रो लाइसेन्सदेखि बाहेक सवारी सम्बन्धी सबै दर्ता, नवीकरण, नामसारी, जाँचपास सबै हुन्छ। यसो छ, अब नवीकरणको हकमा यहाँबाट र इटहरीबाट लिनु एउटै हो होइन। अब दर्ता चाहिँ गर्ने, नामसारी गर्ने चाहिँ सम्बन्धित कार्यालयमा दर्ता भएको कार्यालयबाट गर्नुपर्ने हुन्छ। यो प्रदेश सरकारले के छ भन्दाखेरि तपाईँलाई 3 वर्षभन्दा बढी अवधिको कर तिर्न बाँकी छ भने त्यस्तोको हकमा चाहिँ 3 वर्षसम्मको चाहिँ कर जरिमाना लिने र 3 वर्षदेखि उताको चाहिँ जरिमाना छुट दिने, कर मात्रै लिने भन्ने चाहिँ आर्थिक ऐनमा व्यवस्था गरेको छ।
देशव्यापी रूपमा फैलिएको जेनजी आन्दोलनका क्रममा इटहरीमा प्रहरीको गोली लागेर गम्भीर घाइते भएका मोरङस्थित बुढीगङ्गा 7 सुन्दर हरैचाका 19 वर्षीय शन्तनु ढकाललाई हिजो बुधबार अर्थमन्त्री रामेश्वर खनालले विराट टिचिङ हस्पिटलमा भेटेका छन्। घाइते ढकाल सुकुना माध्यमिक विद्यालयमा कक्षा 12मा विज्ञान विषय लिएर अध्ययनरत विद्यार्थी हुन्। छोराको हेरचाहमा बुबा महेश ढकाल नियमित खटिएका छन्। शन्तनुलाई 9 घण्टासम्म शल्यक्रिया गरिएको थियो। गोली लागेका भागको क्षतिग्रस्त छाला र मांसपेशीलाई शरीरको अन्य भागको छालाले प्रतिस्थापन गरिएको र जबडाको हड्डीमा गम्भीर चोट लागेको चिकित्सकहरूले बताएका छन्। सोही क्रममा घाइतेका बुबा महेश ढकालले मन्त्री समक्ष मृतकका परिवारलाई सहयोग, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार तथा आन्दोलनका माग सम्बोधन गर्नुपर्ने लगायत 3वटा मुख्य माग राखेका छन्। उनले आफ्नो छोरा लगायत सम्पूर्ण घाइतेहरूको उपचारमा सरकारले तदारुकता देखाउनु पर्ने बताएका हुन्। उनले देशमा आएको नयाँ परिवेश र सरकारलाई प्राप्त नयाँ जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्न समेत आग्रह गरेका छन्।
सर्वप्रथम त अब जो उपचारार्थ छन् अथवा कोही उपचार गरेर फर्किसके उनीहरूको अवस्था स्थिति के छ, फेरि अब कम्प्लिकेसन पनि आउला, जस्तो मेरै छोराको नै डिस्चार्ज हुने कुरा छ, अब फेरि भोलिको दिनमा केही कम्प्लिकेसनहरू पनि आउला अथवा उसको दाँतहरू पनि छैन, अब त्यसको पनि उपचार थप गर्नुपर्ने होला होइन। पहिलो कुरा चाहिँ अब उनीहरूलाई जे जस्तो उपचार आवश्यकता पर्छ यहीँबाट हुन्छ कि अब काठमाडौँ लगेर हुन्छ कि अथवा के कस्तो व्यवस्था हुन्छ, पहिलो त उनीहरूलाई फिट गराउनु पर्यो, किनभने सबै विद्यार्थीहरू हुन्, उनीहरूको पढाइ ह्याम्पर भइरहेको छ। अर्ली एज चाहिँ उनीहरूको नर्मल अवस्थामा ल्याउनु पर्यो। अब त्यसपछि भोलिका दिनमा अब राज्यले हेर्ने कुरा एउटा नीति पोलिसी बनाएर अब केही शिक्षामा केही प्राथमिकता अथवा केही गरोस् होइन। मेन कुरा अहिलेको प्राथमिकता भनेको उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो स्वस्थ बनाउने कुरामा चाहिँ प्राथमिकतामा राखेर त्यसलाई चाहिँ एकदम पहिलो नै प्राथमिकतामा गरेर गरोस् भन्ने नै चाहना हो होइन।
आफ्ना माग सरकारले घाइतेहरूको उपचार खर्च लगायत सबै आवश्यक व्यवस्था आश्वासन दिएको उनको भनाइ छ। भेटका क्रममा घाइते शन्तनु बोल्न नसक्ने अवस्थामा भए पनि बुबा महेशका अनुसार उनले बोल्न नसके पनि आफूलाई भेट्न आएकोमा मन्त्रीलाई लेखेर thank you भनेका थिए। शन्तनुका बुबा महेशले विराट मेडिकल शिक्षण अस्पतालमा भइरहेको उपचार, शल्यक्रिया तथा औषधि समेत पूर्ण रूपमा निशुल्क उपलब्ध गराइएको जनाएका हुन्। त्यस्तै उनले शन्तनुको नाममा कसैले पनि आर्थिक सङ्कलन नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा घाउ चोटका तस्बिर पोस्ट भइरहेको विषयमा पनि उनले आपत्ति जनाएका छन्। त्यस्ता तस्बिर देख्दा परिवारलाई भावनात्मक चोट पुग्ने हुनाले त्यस्तो नगर्न सबैलाई अनुरोध समेत गरेका छन्।
निर्वाचन आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने भएको छ। निर्वाचन आयोगको निर्णय अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्नका लागि योग्य व्यक्तिहरूले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सक्ने भएका हुन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको मिति घोषणा भएसँगै मतदाता नामावलीमा नाम सङ्कलन गर्न नपाइने कानुनी व्यवस्था भए पनि सरकारले अध्यादेश जारी गरेर मतदाता नामावलीमा नाम सङ्कलन गर्ने बाटो खोलेको बताएका छन्। प्रतिनिधि सभाको विघटन हुनु अघि नै रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचनको मिति तोकिएसँगै मतदाता नामावली सङ्कलनको कार्य रोकिएको थियो। यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति घोषणा गरेपछि पनि मतदाता नामावलीमा नाम सङ्कलन गर्ने काम बन्द भएको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्न योग्य भएका तर मतदाता नामावलीमा नाम नभएर मतदान गर्नबाट वञ्चित नागरिकलाई यसले मतदानको अवसर दिएको भण्डारीले जनाएका छन्। स्थगनमा रहेको मतदाता नामावलीको नाम सङ्कलन गर्ने प्रक्रिया आज बिहिबारकै मितिबाट सुरु भएको जानकारी समेत दिएका छन्। मतदाता नामावलीमा नाम समावेश छैन भने आगामी कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम सङ्कलन गर्न, त्रुटि भए सच्याउन र कोही बसाइसराई भएको वा मृत्यु भएको छ भने लगतकट्टा गर्न आह्वान गरेका हुन्। कुन ठाउँबाट मतदान प्रक्रियामा भाग लिने हो त्यही ठाउँमा मतदाताको नामावली कायम गर्न आयोगले आग्रह समेत गरेको छ। अहिले सङ्कलन गरेको मतदाता नामावलीमा सङ्कलित हुने मतदाताहरू फागुन 20 गते 18 वर्ष पुरा हुनुहुन्छ भने फागुन 21 गते बिहान 7 बजेबाट प्रारम्भ हुने मतदान प्रक्रियामा उनीहरू सहभागी हुन पाउने जानकारी समेत दिएका छन्।
आज हामीले मतदाता नामावली अद्यावधि गर्ने काम पनि गऱ्यौँ। अद्यावधि गर्दाखेरि 2022 साल कार्तिक 16 गते चाहिँ अन्तिम हाम्रो मतदान गर्न पाउने मतदाताहरू कति हुनुहुन्थ्यो भने पुरुष चाहिँ 92,51,541, महिला 89,16,502, अन्य 187, जम्मा हामी कुल नेपालको मतदाता सङ्ख्या भनेको 1,81,68,230 जना मतदाता हुनुहुन्थ्यो। अब आजबाट जुन हामीले मतदाता नाम सङ्कलन गर्ने कार्य खोल्यौँ नि, यसबाट 5-7 लाख 10 लाखसम्म बढ्न सक्छ कि भन्ने आएको पूर्व अनुमान छ र त्यो नहुन पनि सक्छ। अब यो पूर्व अनुमान यकिन हुन सक्ने भएन।
आज बिहिबारबाट सुरु भएको मतदाता नामावली सङ्कलन कार्य कार्तिक मसान्तसम्म सञ्चालन हुनेछ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदाता नामावलीमा नाम सङ्कलन गर्न बाँकी रहेका नागरिक र फागुन 20 गते 18 वर्ष पुग्ने नागरिकले मतदाता नामावलीमा नाम टिपाउन सक्ने जनाएका छन्। जेनजी आन्दोलनका क्रममा तोडफोड रागजनी भएर क्षतिग्रस्त भएको कोटेश्वर प्रभागमा प्रहरी पुनर्स्थापित गरिएको छ। प्रभागको पुनर्निर्माण सम्पन्न भएपछि बिहिबार एक विशेष कार्यक्रमको आयोजना गरी त्यहाँ कार्यरत प्रहरीहरूलाई पुनः स्थापना गरिएको हो। भदौ 24 गतेको आन्दोलनमा देशका सयौं प्रहरी कार्यालयहरूमा क्षति भएको थियो। हाल स्थानीय समुदायको सहयोगमा प्रहरी पुनः स्थापना भइरहेको छ। कार्यक्रममा उपत्यकाका प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्कीले प्रहरीलाई काम गर्नमा सहयोग गर्न आग्रह गरेका छन्। प्रहरी र नागरिकको सहकार्यमा अघि बढ्नुपर्ने उनको भनाइ छ। 70 वर्षको इतिहासमा नेपाल प्रहरीले विभिन्न आरोह अवरोहहरू पार गरेर आएको बताउँदै मुलुकमा भएका राजनीतिक सांस्कृतिक किसिमका अनेकन आरोह अवरोह पार गर्दै नेपाल प्रहरी शक्तिशाल जस्तो खडा भएको उनको भनाइ छ।
भवन त बनायौँ तर भावना बनाएनौँ भने यो चाहिँ प्रहरी त ल्यायौँ तर प्रहरीलाई काम गर्नलाई सहयोग गरेनौँ भने यहाँ भएका वर्दीधारी प्रहरी र वर्दीविहीनका सम्पूर्ण प्रहरी, हामी वर्दीधारी पनि हो र बेला बखतमा हामी वर्दी खोलेकाहरू डिफ्रेन्ट क्याप लाउने मान्छे पनि हो, यहाँहरू वर्दीविहीनका नागरिक पनि हुनुहुन्छ। यो वर्दीधारी र वर्दीविहीन बिचको प्रहरी जुन कार्य छ, सामूहिक कार्य हो, यो सुकार्यमा लाग्नलाई आजको यो कुराले सम्पूर्णमा प्रेरित गरोस् भन्ने कामना गर्छु।
उनले नेपाल प्रहरी नागरिकको दुःख र सुख दुवैको साथी भएको बताएका छन्। नागरिकले कहिलेकाहीँ प्रहरीमाथि आवेगमा आक्रोश समेत व्यक्त गर्ने गरेको उनको भनाइ छ। स्थानीयहरूले प्रभागमा फर्केका प्रहरीहरूलाई फूलमालाको स्वागत र सम्मान गरेका थिए। साथै आन्दोलनको क्रममा ज्यान गुमाएका दिवंगत प्रहरीहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरिएको थियो। अब एकैछिन छोटो व्यापारिक विश्राम।
Isn't it amazing when the internet just works? For binge watcher to binge shop, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Guys, उड्दै जाने कि मजाले तैरिँदै जाने?
बल होइन, दिमाग लगा। स्प्राइट चिल गर।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्पर हिराको हार जित्नुहोस्।
प्रस्तुत छ प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू। यस स्याम्पूले मेरो कपाललाई पोषण दिन्छ र 100% सम्म ड्यान्ड्रफबाट सुरक्षा प्रदान गर्छ। च्याम्पियन्स कहिले 100% भन्दा कममा सम्झौता गर्दैनन्। प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू।
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु। अब बाँकी खबर। महेश कुमार श्रेष्ठ नेतृत्वको गैर आवासीय नेपाली संघ एनआरएनले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेको छ। जेनजी आन्दोलनपछि ध्वस्त भएका संरचनाको पुनर्निर्माणका सन्दर्भमा प्रधानमन्त्रीसँगै मन्त्रीहरूसँग छलफल गरेको संघका अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। पुनर्निर्माणमा संघले सरकारसँग सहकार्य गर्ने गरी छलफल गरिएको उनको भनाइ छ। संघले हाल प्रहरीसँग सहकार्य गरेर ट्राफिक कन्ट्रोल रुम निर्माण गरिरहेको बताएका छन्। त्यसबाहेक अरू पनि परियोजना निर्माण गर्ने सन्दर्भमा संघका पूर्व अध्यक्ष शेष घले सहित आफूहरू सरकारसँग सहकार्य गर्न तयार रहेको उनको भनाइ छ।
आज चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूसँग, सामान्य प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरू, अर्थमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यूसँग हाम्रो भेटघाट थियो। विशेष गरेर हाम्रो यो पुनर्निर्माणमा गैर आवासीय नेपाली सङ्घले कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा नै आज हाम्रो छलफल केन्द्रित रह्यो। अहिले छलफलको अगाडि बढिरहेको छ। अहिले त हामीले तत्कालको लागि त हामीले यो प्रहरीहरूसँग सल्लाह गरेर यो प्रहरीहरूको यो ट्राफिक कन्ट्रोल रुम बनाउँदैछौँ। त्यसबाहेक अरू पनि एउटा प्रोजेक्ट छुट्टै उहाँहरूले दिनुभयो भने हामीले गर्ने भनेर हाम्रा आदरणीय शेष अध्यक्ष, पूर्व अध्यक्ष शेष घलेज्यूले पनि आफ्नो कुरा राख्नुभयो, हामीले पनि राख्यौँ। गैर आवासीय नेपाली सङ्घ र उहाँहरूको एमआइटी ग्रुप मिलेर कुनै एउटा राम्रो प्रोजेक्ट गर्ने पुनर्निर्माणको लागि भन्ने कुरामा छलफल भयो।
संघका पूर्व अध्यक्ष कुल आचार्यले गैरआवासीय नेपाली नागरिकतालाई छिटो कार्यान्वयनमा ल्याउन सरकारसँग आग्रह गरेको जानकारी दिएका हुन्। उनले पुनर्निर्माणमा विदेशमा रहेका नेपालीहरूले सहयोग गर्ने पनि बताएका छन्। छलफलमा प्रधानमन्त्रीसँगै अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार तथा यातायात, जलस्रोत तथा ऊर्जा र सहरी विकास मन्त्री कुलमान घिसिङ, संघका पूर्व अध्यक्ष शेष घले लगायतको उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरूलाई फेरि टाउको उठाउन दिन नहुने टिप्पणी गरेका छन्। बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। अब नयाँ र वैकल्पिक शक्तिहरूले देशको नेतृत्व लिनुपर्ने उनको धारणा छ। उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार युवा पुस्ताप्रति प्रतिबद्ध हुनुपर्ने पनि बताएका छन्। उनले अहिले सरकार राजनीतिक दलहरूसँग ढल्किए इतिहासले लेखाजोखा गर्ने चेतावनी पनि दिएका हुन्।
उनले जेनजी आन्दोलनको क्रममा सुरक्षा संयन्त्रबाट गम्भीर त्रुटि भएको समेत बताएका छन्। उनले सुरक्षा निकायले युवाहरूमाथि बल प्रयोग गरेको तथा मुलुकको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आगजनी हुँदा समेत तमासे भएर बसेको आरोप लगाएका छन्।
जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईहरुको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू जलिरहँदाखेरि एउटा दमकलसम्म र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ।
को शासकीय सुधार गर्दै दिगो विकासको बाटोमा लैजान युवाहरू संस्थागत भएर अघि बढ्नुपर्नेमा उनको जोड छ। अब आर्थिक खबर। सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त भौतिक संरचना निर्माण गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोष बनाएको छ। गत 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई खर्बौंको क्षति भएपछि सरकारले कोष बनाएको हो। त्यस्तो कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैरआवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग गर्न सक्नेछन्। अर्थमन्त्री रामेश्वर खनालले पुनर्निर्माणका लागि सरकारलाई स्रोतको अभाव नरहेको बताएका हुन्। उनले स्रोत अभाव नभए पनि विदेशमा भएका नेपालीले पुनर्निर्माणमा सहभागिता जनाउन चाहेकाले कोष बनाइएको जनाएका छन्।
पुनर्निर्माण भनेको सरकारको र राज्यको प्राथमिकता हो। कसैले सहयोग गर्छ भन्ने त्यो सहयोग नकुरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि, अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेका छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ।
निजी क्षेत्रसहित दात्री निकायहरूले कोषमा आर्थिक सहायता गर्न सक्नेछन्। उनीहरूले गरेको सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको करयोग्य आय गणना गर्दा घटाउन वा खर्च कट्टी गर्न सक्ने र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले जानकारी दिएका छन्। उनका अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति बनाइएको छ। यसका लागि आदेश जारी भइसकेको छ र अर्थमन्त्री अध्यक्ष रहने गरी 5 सदस्यीय समिति बनेको हो। समितिमा गृहमन्त्री र शहरी विकास मन्त्री पनि सदस्य रहनेछन्। समिति सदस्यमा मुख्य सचिव पनि रहने व्यवस्था आदेशमा छ। साथै समिति सदस्य सचिवका रूपमा शहरी विकास मन्त्रालयका सचिवले काम गर्नेछन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने नेताहरूको आलोचना गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न अमेरिका जानु अघि नेतान्याहुले पश्चिममा नेताहरूले आतंकवादीलाई इजरायलको मुटुमा राज्य दिन चाहेका भन्दै आलोचना गरेको समाचार संस्था एएफपीले जनाएको छ। प्रधानमन्त्री नेतान्याहुले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणाको विरुद्धमा बोल्ने पनि बताएका छन्। उनले हिजो बुधबार पश्चिममा नेताहरूले प्यालेस्टाइनी आतंकवादको अगाडि लज्जास्पद आत्मसमर्पण गरेको टिप्पणी गरेका हुन्। बेलायत, क्यानाडा, अस्ट्रेलिया, फ्रान्स लगायतका देशले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरिसकेका छन्। यसैबीच इजरायलले गाजा सहरमाथिको आक्रमण बढाएको छ। प्यालेस्टाइनी एन्क्लेभमा इजरायली आक्रमणमा परी आज कम्तीमा 19 जनाको ज्यान गएको स्थानीय स्वास्थ्य अधिकारीहरूले बताएका छन्। पछिल्ला हप्ताहरूमा इजरायली सेनाले गाजा सहरमा भूमिगत आक्रमण तीव्र पारेपछि लाखौं मानिस विस्थापित हुन बाध्य भएका छन्।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त भएका छन्। सन् 2026मा हुने साफ महिला च्याम्पियनसिपसम्मका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेउपानेलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। नेउपानेलाई आज बिहिबार एन्फा कम्प्लेक्समा एन्फा महासचिव किरण राई नियुक्ति पत्र हस्तान्तरण गरेका छन्। भर्खरै भएको एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाली टोलीको मुख्य प्रशिक्षक रहेका थिए। एन्फाले भगवती थापा र राजकुमार केसीलाई टोलीको सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। यस्तै महिला राष्ट्रिय टोलीमा Vindra Dewan team manager, Shila Giri physiotherapist र विकास गुरुङ किट म्यानेजरको भूमिकामा निरन्तर रहने भएका छन्। यसअघि एएफसी एसियन कप छनौटका क्रममा नयाँ प्रशिक्षक नियुक्त भएका प्याट्रिक डे वाइल्डले प्रतियोगिता लगत्तै जिम्मेवारी छाडेपछि महिला फुटबल टोली प्रशिक्षक विहीन बन्न पुगेको थियो। हवस् त, यसका साथै एरिना खबर सकियो। म भगवती बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।